प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सुरक्षालाई ध्यानमा राखी नियुक्त गरिएका निर्वाचन प्रहरीहरूको सम्मान र विदाई गर्न पनि सुरु भइसकेको छ। यसैबीचमा म्याग्दीमा परिचालन गरिएका 765 निर्वाचन प्रहरीलाई सम्मानसहित विदाई गरिएको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीले एक कार्यक्रमको आयोजना गरी उनीहरूको विदाई गरेको हो। म्याग्दीका प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले निर्वाचनमा म्यादी प्रहरीले तोकिएको शान्ति सुरक्षाको जिम्मेवारी पूरा गरेको र कसैले पनि जिल्लामा आचरण विपरीतको कार्य नगरेको बताउनुभयो।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा म्याग्दी जिल्लामा 765 जना निर्वाचन प्रहरीहरू खटिनु भएको थियो। उहाँहरू सबैजनाले उहाँहरूलाई तोकिएको जिम्मेवारी मतदान स्थलमा, मोबाइलमा, अर्को चाहिँ रिजर्भ टोलीहरूमा जुन जुन जिम्मेवारीहरू तोकिएको थियो त्यो सबै जिम्मेवारीहरू एकदमै त्रुटिरहित ढङ्गले एकदमै अनुशासनपूर्वक लगनशीलताका साथ सबैजना खटिनुभयो। निर्वाचन प्रहरीको म्याग्दी जिल्लामा यो निर्वाचन सम्पन्न गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका रह्यो। कसै कतैबाट पनि त्यो आचरण विपरीतको कामहरू कुनै एकजना निर्वाचन प्रहरीहरूबाट पनि भएन। एकदमै व्यावसायिक तवरले उहाँहरू खटिनुभयो र उहाँहरूकै त्यो खटाइले, त्यो भूमिकाले हामीले म्याग्दी जिल्लामा एकदम स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरेका छौँ। र आज चाहिँ उहाँहरूको 40 दिनको कार्यावधि सम्पन्न गरेर आजदेखि पुनः निर्वाचन प्रहरीको सेवालाई चाहिँ पुरा गर्नुभएको छ। यसै अवसरमा हामीले उहाँहरूलाई एउटा सानो यो विदाईको कार्यक्रम र प्रमाणपत्र वितरणको कार्यक्रम राखेका छौँ।
मतदान केन्द्रमा खटाउन नियुक्त भएका निर्वाचन प्रहरीलाई मतदान स्थलको जानकारी, सुरक्षा, भिड नियन्त्रण गर्ने तरिका, निर्वाचन ऐन कानुन सम्बन्धी जानकारी लगायतका विषयमा तालिम प्रदान गरी जिल्ला सुरक्षा समितिको एकीकृत सुरक्षा योजना अनुसार कार्यक्षेत्रमा परिचालन गरिएको थियो। निर्वाचनका समयमा निर्वाचन प्रहरीलाई सुरक्षाकर्मीसँगको समन्वयमा मतदान स्थलको सुरक्षा, भयरहित वातावरण बनाउन सहयोग र मतपेटिकाको ढुवानी लगायतका काम गर्ने जिम्मेवारी दिएको थियो। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तनहुँमा भर्ना गरिएका निर्वाचन प्रहरीलाई विदाई गरिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँ र मातहतका प्रहरी कार्यालयले एकसाथ कार्यक्रमको आयोजना गरी निर्वाचन प्रहरीलाई विदाई गरेको हो। जिल्ला प्रहरी कार्यालय तनहुँले दमौलीमा आयोजना गरेको कार्यक्रममा प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले निर्वाचन प्रहरीलाई प्रमाणपत्र प्रदान गर्नुभयो। निर्वाचनलाई स्वच्छ, भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै प्रणव विकले उनीहरूलाई उज्जवल भविष्यको कामना पनि गर्नुभयो। इलाका प्रहरी कार्यालय आबु खैरेनी, इलाका प्रहरी कार्यालय बेलचौतारा, इलाका प्रहरी कार्यालय भानु, इलाका प्रहरी कार्यालय बन्दीपुरमा पनि निर्वाचन प्रहरीलाई विदाई गरिएको छ। निर्वाचनका लागि तनहुँमा 1600 भन्दा बढी निर्वाचन प्रहरी भर्ना गरिएको थियो।